नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज 1.76 अङ्कको गिरावट भएको छ। योभन्दा अघिल्लो कारोबार दिन फागुनको 6 गते बजारमा 27 अङ्कको गिरावट भएको थियो र त्योभन्दा अघिल्लो दिन पनि बजारमा 14 अङ्कको गिरावट चाहिँ भएको थियो र निरन्तर दुई कारोबार दिनमा अलिकति ठुलो ठुलो अङ्कको डबल डिजिटको गिरावट भएसँगै आजको दिनमा हामीले सामान्य अङ्कको गिरावट देख्न पाएका छौँ। त्यस्तो धेरै ठुलो अङ्कले बजारमा गिरावट भएन र मार्केटमा पनि हामीले हेर्ने हो भने आगामी दुई कारोबार दिन मात्रै बाँकी रहेको छ र त्यस पछाडि हामी फेरि अर्को हप्तामा चाहिँ प्रवेश गर्नेछौँ, अर्थात् शुक्रबार र शनिबार चाहिँ बजारमा ट्रेड हुँदैन। भनेपछि आगामी दुई कारोबार दिनमा बजारमा के हुन सक्छ, आगामी दुई कारोबार दिनमा हामीले मार्केटमा के गर्ने, त्यसको बारेमा छोटकरीमा चाहिँ म आजको यो भिडियोमा हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र मार्केटमा हेर्ने हो भनेदेखि चाहिँ योभन्दा अघिल्लो कारोबार दिनमा मार्केटले एउटा राम्रो सपोर्टको एरियालाई भत्काएर तलतिर लाग्यो अनि त्यस पछाडि अहिलेको बिन्दुमा पनि हामीले हेर्ने हो भने लगभग लगभग एउटा राम्रै सपोर्टको रेन्जमा आएर चाहिँ मार्केट बसिरहेको छ। यो एरिया भनेको चाहिँ बजारको लागि 2019-20 देखि 2030 सम्मको बिन्दु नै बजारलाई चाहिँ एउटा बलियो सपोर्टको रूपमा काम गर्ने एरिया हो। अर्थात् हामीले नर्मल्ली भाषामा बुझ्ने हो भनेदेखि चाहिँ यो एरियामा आइसकेपछि पहिला पनि मार्केट बढेको थियो र यो एरियामा केही न केही बजारमा डिमान्ड आउँछ, सप्लाईको तुलनामा चाहिँ डिमान्ड बढ्दै जान्छ भन्ने चाहिँ हामीले सङ्केत चाहिँ पाउन सकिन्छ। र अब योभन्दा तल आइसकेपछि पनि मार्केटको लागि सपोर्टको जोनहरू चाहिँ धेरै नै देखिएको छ। त्यसको लागि हामी मन्थली टाइम फ्रेममा गइयो भनेदेखि चाहिँ मन्थली टाइम फ्रेममा हामीले नर्मल्ली एउटा इन्डिकेटर बोलिन्जर ब्यान्ड लगाएर हेरौँ। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने मिड ब्यान्ड पनि त्यही 1990 तिरकै आसपासको बिन्दुमा पर्ने गर्दछ। भनेपछि अब 1990 नै भनेर हामीले ठोकुवा त गर्न सकिँदैन हैन, यसमा 15-20 पोइन्ट 20-25 पोइन्ट चाहिँ तलमाथि हुन सक्छ। त्यस कारणले गर्दा एउटा राम्रो सपोर्टको एरियामा अथवा राम्रै नै डिमान्ड आउने जोनमा चाहिँ हामी अहिले रहेका छौँ। र अब यस्तो मार्केटमा हामीले तत्कालै ट्रेडको लागि सोच्नु अलिकति घातक हुन पनि सक्छ, किनकि मार्केट जसरी खसिरहेको छ यसरी खसिरहेको मार्केटमा चाहिँ हामीले सकेसम्म ट्रेडको लागि चाहिँ जाँदा अलिकति रिस्की हुन सक्छ, किनकि हामीले ट्रेड गर्ने भनेको चाहिँ बजार बढ्दो क्रममा हो है त। विभिन्न स्विङहरू आइरहेको हुन्छ मार्केटमा, त्यस्तो मार्केटमा चाहिँ हामीले चाहिँ ट्रेड गरेर मार्केटबाट चाहिँ पैसा निकाल्न सकिन्छ। अब कतिपय साथीहरूको बानी के हुन्छ भने यसरी घटिरहेको मार्केटमा पनि ट्रेड गर्ने बानी हुन्छ र यसरी घटिरहेको मार्केटमा हामीले ओभर ट्रेड गऱ्यौँ भने आफ्नो पोर्टफोलियोलाई चाहिँ हामीले के गर्न सकिन्छ त, आफ्नो भएको अहिलेको पोर्टफोलियोलाई पनि बिस्तारै बिस्तारै चाहिँ पोर्टफोलियोको साइज चाहिँ हामीले घटाउँदै गइन्छ कि। त्यो के कारणले गर्दा भएको हो त, यसरी मार्केट घट्दै गर्दा चाहिँ हामीले ब्रोकरबाट क्रेडिटमा होस् अथवा ब्रोकरबाट चाहिँ कोलेट्रल फ्रीमा पाएको बेलामा हामीले यसरी घटिरहेको अवस्थामा अब त बढ्छ भोलि त बढ्छ भन्ने आशले किनिरहेका हुन्छौँ। त्यसले गर्दा हाम्रो पोर्टफोलियो नै के हुन्छ त, सङ्कटमा पर्ने गर्दछ। त्यस कारणले गर्दा हामी ट्रेडरहरूले जहिले पनि ट्रेड गर्ने भनेको चाहिँ बजार बढ्दो क्रममा हो हैन। अब ट्रेडको लागि धेरै तरिकाहरू रहेका हुन्छन्, जस्तो कि अब तपाईँहरूले कुन तरिकाको ट्रेड गर्नुहुन्छ, जस्तो कि अहिले सस्तो सेयरमा चाहिँ भर्जन 3 मा नयाँ केही अपडेटहरू आएको रहेछ जसले तपाईँको ट्रेडिङ जर्नीलाई चाहिँ केही हदसम्म सहयोग गर्ने गर्दछ अथवा धेरै सहज चाहिँ गराउने गर्दछ है त। अब त्यसको लागि चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ धेरै किसिमका ट्रेडिङका स्ट्राटेजीहरू दिइएको छ। तपाईँ प्राइस एक्सन अनुसार ट्रेड गर्नुहुन्छ कि ब्रेकआउट अनुसार ट्रेड गर्नुहुन्छ कि मिन रिभर्सनवालामा तपाईँहरूले ट्रेड गर्नुहुन्छ कि मोमेन्टम स्विङ ट्रेड फलोइङ हैन, यो डिटेलमा चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ र यसको गाइडलाइन्सहरू पनि यहाँनिर दिइएको छ। अब यसको बारेमा यदि तपाईँहरूलाई छुट्टै नै भिडियो चाहिएको छ, सस्तो सेयर भर्जन 3 को नयाँ अपडेटहरू के के रहेको छ हैन, त्यो रिलेटेड चाहिँ तपाईँहरूलाई के के कुराहरू जान्न मन छ, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने हैन, त्यो डिटेलमा तपाईँहरूलाई बुझ्न मन छ भने तपाईँले सस्तो सेयर भर्जन 3 रिभ्यू भनेर चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ। त्यसपछि म छिट्टै नै यसको एउटा छुट्टै भिडियो चाहिँ लिएर आउनेछु है त। अब यसरी चाहिँ हामीले मार्केट बढ्दो क्रममा चाहिँ के गर्न सकिन्छ त, ट्रेड गर्न चाहिँ सकिन्छ।
तर मार्केट घट्दो क्रममा पनि कतिपय स्टकहरू चाहिँ बाईको लागि आउन सक्छन् हैन। त्यो स्टकहरू चाहिँ यदि प्राइस एक्सन अनुसार चाहिँ आजको दिनमा पनि केही स्टकहरू देखिएका छन् हैन। अनि त्यसै गरी ब्रेकआउट अनि मिन रिभर्सनवाला भयो, मोमेन्टम सिग्नल भयो हैन। यो मार्केट घट्दो क्रममा पनि केही स्टकहरू चाहिँ हुन सक्छन्, तर त्यसको लागि चाहिँ के गर्नु पर्यो त आफूले त्यही अनुसारको चाहिँ स्ट्र्याटेजी फलो गर्नु पर्यो हैन। त्यहाँ सेल आएको बेलामा आफूले सेल गर्न सक्नु पर्यो, बाई आएको बेलामा बाई गर्न सक्नु पर्यो हैन। त्यो कुरा चाहिँ आफैले नै रिस्क चाहिँ लिनुपर्ने हुन्छ। र त्यसै गरी अब अहिलेको अवस्थामा चाहिँ मैले ट्रेड नगर्नु नै भनिरहेको छु, जबकि मार्केट यहाँबाट घट्यो हैन, अहिले पनि घटिरहेकै अवस्थामा हो। त्यस कारणले गर्दा आगामी दुई कारोबार दिनमा पनि हामीले बजारमा केही अङ्कको वृद्धि हुन्छ अथवा केही अङ्कको गिरावट हुन्छ भन्दैमा चाहिँ बढी हतार हतारमा चाहिँ ट्रेड गर्न नजाँदा नै बेस्ट होला। तर यदि तपाईहरुले पोर्टफोलियो जति पनि होल्ड गरेर बस्नु भएको छ अहिले हैन, अथवा तपाईहरु क्यासमा हुनुहुन्छ हैन, जे हुनुहुन्छ तपाईहरुले चाहिँ अहिलेको लागि चाहिँ आगामी दुई कारोबार दिनको लागि तपाईहरुले त्यसरी नै बस्न सक्नुहुन्छ। त्यस्तो राम्रो पोजिसन अथवा त्यस्तो राम्रो मोमेन्टम चाहिँ मार्केटमा देखिएको छैन, किनकि मार्केटमा टर्नओभर पनि घट्दै गइरहेको छ अनि मार्केट चाहिँ यो 2200 एरियालाई टच गरेर अहिले बिस्तारै बिस्तारै तलतिर आइरहेको छ। हुनसक्छ 1980-90 तिरको रेन्जबाट मार्केट फर्किन लागेसँगै हामीले धेरै कुरा गर्नु पनि पर्दैन, नर्मल्ली एउटा ट्रेन्ड लाइन कोर्न सकिन्छ हैन। अनि त्यसै गरी अर्को कन्फर्मेसनको रूपमा तपाईहरुले एमएसिडीलाई पनि युज गर्न सक्नुहुन्छ अनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त युज गर्न चाहिँ सक्नुहुन्छ। जब बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ क्रस गरेर मार्केट माथितिर लाग्छ अनि त्यसै गरी एमएसिडीमा पनि बाई सिग्नल आउँछ र आरएसआई पनि हामीले नर्मल्ली 50-55 भन्दा माथिको रेन्जमा देख्छौँ, त्यसपछि हामी मार्केटमा चाहिँ ट्रेड गर्नको लागि जान सकिन्छ। तर अहिलेको अवस्थामा आरएसआई 39मा देखिएको छ, बिस्तारै बिस्तारै ओभरसोल्ड जोनतिर नजिकै पुगेको छ। अनि त्यसै गरी हामीले एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा हिस्टोग्रामहरू नेगेटिभ जोनतिर नै लागिरहेका छन् र अनि एमएसिडी लाइन र सिग्नल लाइन पनि जिरो लाइनभन्दा तलतिर जाने कोसिस गरिरहेका छन् भनेपछि अहिलेको अवस्थामा चाहिँ ट्रेड लिन अलिकति राम्रो चाहिँ देखिएको छैन। त्यस कारणले गर्दा मार्केट फर्किन लागेसँगै हैन मार्केटमा चाहिँ एउटा राम्रो सिग्नलहरू देखिएसँगै हामी ट्रेडको लागि जान सकिन्छ र आगामी कारोबार दिनहरूमा पनि मार्केटमा चाहिँ हामीले ट्रेडको लागि भन्दा पनि अहिलेको लागि चाहिँ वेट एन्ड वाच नै गरेर बस्न चाहिँ सकिन्छ है त। अब यो भन्दै गर्दा केही इन्डिभिजुअल स्टकहरूमा चाहिँ बढेको हुनसक्छ, त्यो चाहिँ तपाईहरुले कम्पनीहरूको पर्फर्मेन्स चाहिँ आफै नै हेर्नु पर्यो। कम्पनीको पर्फर्मेन्स धेरै कुरा हेर्न जान्नुहुन्न भने पनि तपाईहरुले नर्मल्ली एउटा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल छ कि माथि छ हेर्नुहोस् हैन। अनि त्यसै गरी एमएसिडी लगाएर हेर्नुहोस्, एमएसिडीमा चाहिँ बियरिस क्रसओभर अथवा सेल सिग्नल आएको छ कि छैन हेर्नुहोस् हैन। यदि सेल सिग्नल भर्खर भर्खर मात्रै आएको छ भने त्यो कम्पनीको प्राइस केही हदसम्म तल झर्ने अथवा साइडवेज भएर बस्न सक्ने सम्भावना हुन्छ हैन। त्यसको लागि चाहिँ तपाईले सपोर्टको एरियाहरूलाई पनि हेर्न सक्नुहुन्छ। स्टप लस आफ्नो कति हो त्यो स्टप लस हिट गरिसकेपछि तपाईहरु एक्जिट गर्न पनि सक्नुहुन्छ हैन। धेरै तरिकाहरू रहेका हुन्छन्। त्यस कारणले गर्दा इन्ट्रीको लागि अलिकति तपाईले चाहिँ केही कारोबार दिन वेट गर्नुहोला हैन। अब एक्जिटको लागि हो भने त अब तपाईले अहिलेको अवस्थामा पनि केही स्टकहरू बढेका छन्, जस्तो कि आजकै दिनमा हेर्ने हो भने पनि पिएचएलको प्राइस चाहिँ यसरी बढिरहेको छ हैन, दोर्दी बढिरहेको छ, आइएचएलको प्राइस पनि बढिरहेको छ भने अब यस्ता किसिमका स्टकहरूमा चाहिँ होल्ड गरेर बस्ने हो, किनकि एमएसिडीमा पनि सेल सिग्नल चाहिँ अहिलेसम्म देखिएको अवस्था छैन हैन। तर यदि सेल सिग्नल भर्खरै मात्रै आएको छ, फ्रेस सिग्नल हो भनेदेखि चाहिँ तपाईहरुले एक्जिटको लागि आफ्नो पोजिसन गराउन पनि सक्नुहुन्छ यदि तपाईहरुलाई चाहिँ राम्रो प्रफिट छ भने। अब एमएसिडीमा सेल सिग्नल र बाई सिग्नल आएका स्टकहरू कहाँबाट खोज्ने भन्ने पनि तपाईहरुको प्रश्न हुन सक्छ। त्यसको लागि पनि धेरै गाह्रो छैन, हामीले एकदमै सजिलोसँग भेट्न सक्छौँ। चार्टको यदि तपाईले नेप्से अल्फाको चार्ट चलाउनुहुन्छ भने चार्टको राइट साइडमा चाहिँ फ्रेस इन्डिकेटर सिग्नल भनेर दिइएको छ, तपाई यसमा क्लिक गर्नुहोस् हैन। यहाँनिर Bollinger band squeeze, MACD buy, MACD sell अनि RSI cross above 70, RSI cross below 30, यो सबै इन्डिकेटरबाट चाहिँ तपाईले एक क्लिकमा नै स्टकहरू चाहिँ पाउन सक्नुहुन्छ। जस्तो कि एमएसिडीमा सेल आएका स्टकहरू भर्खरै आजको दिनमा यति रहेका छन्, त्यसै गरी एमएसिडीमा बाई आएका स्टकहरू यति रहेका छन् भनेपछि यसरी अब यति एमएसिडी मात्रै हेरेर भन्दा पनि यो सँगसँगै अन्य इन्डिकेटर एक दुईवटा थपेर तपाईले चाहिँ ट्रेडको लागि जान पनि सक्नुहुन्छ।